देशका प्रमुख मुद्दाहरूमा प्रधानमन्त्रीको धारणा सार्वजनिक भएपछि राजनीतिक वृत्त मात्र होइन, आम नागरिक बीच पनि व्यापक चर्चा सुरु भएको छ। आखिर सदनमा के भनियो?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
विपक्षी सांसदहरूको निरन्तर प्रश्न र दबावपछि अन्तत सदनमा प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न विषयमा आफ्नो धारणा र जवाब प्रस्तुत गरे। तर ती जवाफहरूले केही महत्त्वपूर्ण विषयमा थप बहस र प्रश्नहरू जन्माएका छन्। त्यसमध्ये सबैभन्दा विवादित र महत्त्वपूर्ण विषय हो देशको सिमानासँग जोडिएको विषय।
लेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
राष्ट्रियता, सीमा तथा सार्वभौमिकतासँग सम्बन्धित अभिव्यक्तिले राजनीतिक वृत्तमा व्यापक बहस उत्पन्न गरेको छ। यस्ता विषयहरू नेपाली जनताको भावना र राष्ट्रिय हितसँग प्रत्यक्ष रूपमा जोडिने भएकाले जिम्मेवार र तथ्यपरक अभिव्यक्तिको अपेक्षा स्वाभाविक रूपमा गरिन्छ। तर प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिमा त्यो देखिएन। बोल्दा र सुन्दा यो विषय सामान्य लागे पनि यसको असर धेरै गहिरो हुन सक्छ। प्रधानमन्त्रीले बोलेको यो कुरा पुरै सुन्दा ठिकठाक लाग्छ, तर विश्वले हेर्ने र रेकर्ड रहने संसदमा यस्तो बोल्दा यो आफैप्रति घातक हुन सक्छ। बालेनले भने, भारतले मात्र होइन, नेपालले पनि कतिपय ठाउँमा भारतको जमिन मिचेको रहेछ। हामी आपसमा बसेर साथीभाइ जसरी मिलेर कसको कति जमिन मिचेको छ यसलाई हल गर्नेछ। यो भनाइ पुरै सुन्दा ठिकठाक ठिकै छ त, हल गर्छु भनेकै छ। तर आम जनतामा भारतले मात्र होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भनेको कुरा मात्रै हाइलाइट भइरहेको छ। र नेपालमा मात्रै होइन, जसरी नेपालमा हाइलाइट भइरहेको छ त्यसरी नै अन्य देशमा र विशेष गरी भारतले त झन् यही कुरा मात्र नोटिस गरेको छ, जसको कारण सीमा विवादमा अझै ठूलो समस्या पैदा हुने निश्चित छ। एउटा दूरदृष्टि राख्ने भिजनरी नेता वा देशको प्रधानमन्त्री जस्तो अभिभावकीय भूमिकामा रहेको व्यक्तिले यस्तो अभिव्यक्ति दिँदैन र दिन पनि मिल्दैन। लोकतन्त्रमा प्रश्न उठ्नु, जवाब दिनु र जवाबको मूल्याङ्कन हुनु स्वाभाविक प्रक्रिया हो। जनताले अन्ततः अपेक्षा गर्ने कुरा भनेको स्पष्ट दृष्टिकोण, प्रभावकारी कार्यान्वयन, पारदर्शिता र परिणाममुखी शासन नै हो, जुन कुरामा सरकार धर्मराएको देखियो। अब हामी नागरिकको चाहिँ के भूमिका छ त? प्रधानमन्त्रीको अभिव्यक्तिमा केही त्रुटि भयो, तर हामी जनताले झन ठुलो गल्ती गर्दै त छैनौँ। त्रुटि र गल्ती दुई फरक कुरा हुन्। त्रुटि सामान्यतया सबै व्यक्तिबाट हुन सक्छ र त्यसलाई सच्याउन सकिन्छ। तर त्रुटि सच्याउनुको साटो त्रुटिलाई प्रोत्साहन गर्ने र मन परेको व्यक्तिको बचाउ गर्नु चाहिँ ठुलो गल्ती हुन सक्छ। समर्थक हुनुको मतलब यो होइन कि उसको हरेक कुराको भक्ति गीत गाएर बस्नुपर्ने। साँचो समर्थक त्यो हो जसले गल्ती गर्दा खबरदारी गर्छ र सही दिशामा हिँडाउन भूमिका खेल्छ। यो सरकार 5 वर्ष राम्रोसँग चलोस् भन्ने हामी सबै चाहन्छौँ नि, होइन र? त्यसको लागि राम्रो कुराको समर्थन र गलत कुराको खबरदारी हुनुपर्ने होला नि। हिजो हामीले पुराना नेताहरूका समर्थकहरूलाई अन्धोभक्त भनेर आफैले आफैलाई राष्ट्रवादी ठान्नुको के अर्थ रहन्छ यदि हामी पनि त्यही व्यवहार देखाउन थाल्यौँ भने? हिजोको राजनीतिमा यही समस्या थियो जुन हामी दोहोर्याउँदैछौँ र यही गल्तीको कारण हिजो के भयो त्यो त भनिराख्नु नपर्ला। अन्तिममा यति कुरा बुझौँ, लोकतन्त्रमा नागरिकको भूमिका केवल समर्थन वा विरोधमा सीमित हुँदैन। जनताले अन्धो समर्थन होइन, सचेत खबरदारी गर्नुपर्छ। सरकार जुनसुकै दल वा नेतृत्वको भए पनि उसका निर्णय, कार्य सम्पादन र जवाबदेहितामाथि निरन्तर निगरानी राख्नु नै जिम्मेवार नागरिकको परिचय हो।